हामी छौँ नि यार, हामी छौँ।
हामी जाउँ त दाइ।
अरे अब हामीलाई लिनुपर्छ, हामीसँग पैसा पनि छैन, जङ्गलै जङ्गलको बाटो जानुपर्छ।
अँ दाइ, जङ्गलै जङ्गल जानुपर्छ, फेरि भेट्यो भने हान्छन्।
ल जाउँ, उठ भाइ, म बोक्छु यसलाई।
हुन्छ दाइ।
चोट पनि साह्रै लागेको रहेछ यसको मुखैभरि। ल आइज, बोक्नु पर्छ यसलाई अब। ल लाग भाइ, लामो छ गाउँ जानलाई, के गर्ने हो भाइ, म त थाकिएँ, त बोक्न त
लिनु, म बोक्छु दाइ।
साह्रै गाह्रो भयो। धेरै दिन भइसक्यो भाइ, हिँड्दा हिँड्दा थके पनि लागिसक्यो।
खुट्टा पुरा दुख्ला दाइ।
के गर्ने होला भाइ अब?
गाउँ कतिखेर पुगिन्छ दाइ अब?
पुग्छ भाइ, पुग्छ म 2-4 घन्टामा, तिमी टेन्सन नल्याऊ। हरिलाई पो के पो हुने हो,
होस पनि आएको छ कि आएको छैन हरि दाइलाई?
अघिसम्म त होस थियो, अहिले हेरौँ एकछिन राखौँ न यसलाई भुइँमा।
हरि दाइ, हरि दाइ,
हरिलाई होसमै छ हरि। सानो सुन त सास
सास उठ्छ।
सास त छ। यसलाई गाउँमा गएर अब हामीले जडीबुटी गरेर सन्चो गराउनु पर्छ है भाइ।
हुन्छ दाइ, हुन्छ।
के गर्ने, साह्रै थकाइ लाग्यो, भोक पनि धेरै लागिरहेछ।
भोक पनि धेरै लाग्यो दाइ, 3-4 दिन भयो खाना पनि नखाएको।
के गर्ने भाइ अब, यस्तै त हो नि गरिबको जिन्दगी। साउले पनि धोका दियो, साथीहरूले पनि धोका दिए, हरिलाई यस्तो भयो। हामी त साह्रै बेजोग भयो भाइ हाम्रो जिन्दगी त है।
दाइ, अब गाउँमै गएर केही गर्नु पर्ला।
जाउँ भाइ जाउँ, म बोक्छु अब हरिलाई।
हुन्छ,
साह्रै गाह्रो भयो भाइ, अब जानुपर्छ आफ्नो बाटो है।
जाउँ दाइ, जाउँ। दाइ, लास्टै थकाइ लाग्यो।
नआत्त्यौ न भाइ, ऊ त्यो होइन र हाम्रो गाउँ।
हाम्रो गाउँहरू दाइ हो, धेरै पछि आएको म त,
तिमी त बिर्सिसक्यौ होला भाइ है।
बाटै थाहा छैन दाइ मलाई त।
अँ भाइ, ऊ त्यो हाम्रो गाउँ रोक, अब हामी पुग्न लागिसक्यौँ।
हुन्छ दाइ,
नआत्त्यौ तिमी, पहिला हरिको घर जानुपर्छ ल।
हुन्छ दाइ, हुन्छ। हरि दाइलाई घर पुगाएर अनि जाउँला आफ्नो आफ्नो घर। उ त्यो हो दाइ हाम्रो गाउँ,
अँ भाइ, ऊ त्यो हाम्रो गाउँ, अब पुगिहाल्यौँ, तिमी चिन्ता नगर। गाउँ पनि आउन लाग्यो भाइ, ऊ त्यही हो हरिको घर।
यो वाला।
अँ
ऐया।
साह्रै अप्ठ्यारो छ गाउँको बाटो।
अँ दाइ,
गाउँ पनि आउन लाग्यो भाइ अब।
ए दाइ, तपाईँलाई कसले ल्याउनु भयो र?
हरिले ल्याएर आएको भाइ,
ए, हजुरलाई के भयो र यस्तो यो?
यो लोकल केटाहरूसँग झगडा पर्यो सहरमा क्यामेरा चलाउँदाखेरि, त्यही भएर ल्याएर आएको भाइ।
ए, पुरा खुलै खुन मकै बनाइदिएछ त।
अँ भाइ, केटाहरूले चुटेर खुनै खुन बनाइदिए। तिमी गएर आन्टीलाई बोलाउँदै गर त, कहाँ छन् घरमा खोज्दै गर जाऊ त।
जाऊ भाइ जाऊ, छिटो गएर बोलाउनु ल।
आन्टी, आन्टी, यहाँ पनि हुनुहुन्न, कहाँ जानुभयो त? ए आन्टी, यहाँ हुँदो रहेछ। आन्टी, आन्टी,
के भयो बाबु?
हरिदालाई त घाइते अवस्थामा ल्याइरहेछन् उतादेखि,
के भयो कहाँ?
उतादेखि ल्याइरहेछन्। जाउँ न आन्टी, हेरिदिनु न।
भाइ घर पनि पुग्यौँ अब।
हेर्नु आन्टी, दाइलाई ल्याएर आउनु पर्यो।
यहाँ राखौँ त, यहीँ राखौँ।
ल ल राख राख भाइ राख।
के भयो बाबु, के भयो? मेरो छोरा हरिलाई के भयो बाबु?
सहरिया केटाहरूले हाने आन्टी।
जब बाबु तेरी मम्मीलाई बोलाइकन के भयो?
जाऊ भाइ, गाउँले सबैलाई बोलाएर ल्याऊ भाइ।
जा बाबु, के भयो?
के गर्ने आन्टी, सहरमा कमाउन भनेर गएछ, केटाहरूले चुट्यो।
उठ बाबु उठ, मेरा छोरा हरिलाई कसले हान्यो? उठ।
गाउँले बोलाउन गएको पनि कहाँ गयो अहिलेसम्म आएन त।
के भयो बहिनी?
ए आएछ आएछ।
छोरालाई के भयो र?
दिदी, मेरा छोरालाई कसले हान्यो?
कसले हान्यो? को शत्रुले हान्यो त?
कसले हान्यो? हान्यो
ओहो, पुरै घाउ लगाएर रहेछ त।
खुनै खुन बडा।
ओहो, धेरै।
अब जडीबुटीको लागि औषधि खोज्नु पर्यो। बाबुलाई छ भने कहाँबाट जडीबुटी गरेर औषधि।
जडीबुटी खोजेर बनाउनु पर्यो बाबुले त खत्तम बनाएछ त यो है, कपडा सपडा यस्तो बनाएर को शत्रु लाग्यो होला
सहरमा केटाहरूले चिट्यो आमा हामीलाई।
कतै बा यस्तो हत्या भयो मेरो छोराको त हेर न यो। राम्रोसित अब दबाई गर्नु पर्यो, जडीबुटी ल्याएर म ल्याएर आउँछु, थिचेर लगाउनु पर्ला।
अँ जाउँ आमा, जडीबुटी ल्याइदिनु त।
यो दबाईले हुने अब हुने होइन। बाबुको मुन्टो पनि कस्तो कस्तो ए बुढी मान्छेले बनाएर सुरु हुन्छ हुने दबाई। के गर्नु बाबु, छोराको हत्या बनाइदिए। पानी धेरै हुने हो कि बहिनीले पनि दबाई जान्दैन, मैले त अलिअलि जानेको छु जडीबुटी। यो दबाई पनि हुने हो कि हुने होइन, के गर्ने बाबुको घाउ पनि धेरै छ। यसले भयो भने यसले जडीबुटीले राम्रो भयो होला, नभए दबाई गर्नु होला बाबु, के गर्ने
ल्याउनु आमा, यहाँ ल्याउनु, यहाँ लगाइदिनु त औषधि,
के गर्नु यस्तै हो।
यस्तो भएर कस्तो भएछ नि।
यहाँ लगाइदिनु आमा, यहाँ लगाइदिनु।
यहाँ पनि छ, यहाँ।
यो पनि छ, यो खतम भइहाल्यो भइहाल्यो, यस्तो बनाउनु पर्छ दबाई, यो नबनाएर हुन्छ। ल
ल अब हरिलाई यत्तिकै छोडिदिनु आमा, हामी चाहिँ घर लाग्छौँ। साँझसम्म हरिलाई सन्चो हुन्छ कि विचार गर्नु होला, हामी पनि आउँछ साँझ विचार गर्न है आमा।
ठिक।
खान्छ कि नखान्छ, जाउलो बनाएर कौलो कौलो जाउलो बनाएर खुवाउनु चमचले है।
ल त हामी भित्र हरिलाई भित्र राखिदिउँ, अब
ल त ल
हुन्छ दाइ, भित्र राख।
बिस्तारामा राखिदिउँ आन्टी।
ल त ल, म पनि लाग्छु त।
ल लाग लाग सबैजना लाग त।
ल ल उठै बाबुको हत्या बनाइदिए।
यहाँ सुताउँ हरिलाई, यहाँ
अरूलाई सन्चो हुने हो कि नै, सिनाती हालिदेऊ बाबुको।
रेस्ट गर्न दिनु आन्टी, हामी पनि घर लाग्छौँ, धेरै भोक लागेको छ।
तर जाउलो बनाएर गेडागुडीको झोल बनाएर खुवाउनु है बहिनी। अलि
ल हामी पनि घर लाग्यो है आन्टी, विचार गर्नुलाई हरिको।
ध्यान गर्नु है।
हामी साँझ आउँछ।
साँझ आउँछौँ, हिँड्नु आमा, जाउँ घर।
ल ल त ल जाऊ। कसरी भएको बाबु त्यो?
हिँड्नु न आमा, घर गएर बसेरै कुराकानी गरौँला। साह्रै दुःख पाइयो आमा।
घरै गएर कुरा गर्ला बाबु।
हुन्छ आमा हुन्छ।
खाना पनि खाएनन्, केही पनि खाएनन्, बाबुले धेरै दुःख पाए। ल कपडा पनि बदल्नु पर्ने हो बाबु।
मेरो गाउँ चाहिँ कस्तो लाग्यो डार्लिङ तिमीलाई?
गाउँ त राम्रै छ, तर हल्का धुलो धेरै भयो के।
गाउँमा यतिको धुलो त भइहाल्यो त, तिम्रो जस्तो सहर जस्तो ठाउँ थोरै न हुन्छ। अनि यो ठाउँ चाहिँ कस्तो लाग्यो तिमीलाई?
ठाउँ त राम्रै छ, तर हल्का जङ्गल रहेछ। कसरी बस्ने होला जङ्गलमा, त डर लाग्छ।
तिमी किन टेन्सन लग्छौ? म हुँदा हुँदा मसँगै त छु त तिम्रो। हो त्यही हो मेरो घर, जाउँ न।
ब्यागसँग त अहिले लास्ट थकिसकेँ।
हिँड नि त हिँड, अब टाइम पनि धेरै भइसक्यो। बहिनी, अँ बाबु, भाग्य।
ए दाइ, तपाईँ आउनुभयो? ल।
अनि सन्चै छौ?
उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ चाहिँ तिम्रो बाबु छ।
ए ल।
अरू मम्मी बुवा कहाँ हुनुहुन्छ?
मामा घर जानुभयो, एक महिना भएर आउनु
हो के गर्ने
ल्याउनु।
नानी, मसँग आउँछु आऊ त।
ल आमा, साह्रै थकाइ लागेको छ मलाई,
ल ल बाबु,
म त गएर पल्टिन्छु आमा एकचोटि।
ल ल बाबु,
बाख्रा किन कराउँदैछन्?
मा उता गयो अनि करायो। ल बस बाबु बस।
आमा मलाई त साह्रै गाह्रो भयो
कसरी भयो त त्यो झगडा, के बारेमा भयो बाबु?
आमा। त्यो क्यामेरा चलाउने कार्यक्रममा।
एक्कासी कसरी आउनुभयो तपाईँ?
के गरौँ बुढी,
मैले त कस्तो भएँ, मैले त रात दिन निन्द्रै लागेन, रोएको रोएछु बाबा।
केटाहरूसँग झगडा भएर म त बेजोग भएर आएँ नि घरमा। के के सपना देखेको थिएँ घरको लागि, कति ठुलो घर लाउला सोचेको थिएँ, के के गर्ला सोचेको थिएँ, सबै चकनाचुर भए बुढी सपनाहरू।
के गर्ने बाबु, म पनि रात दिनै म पनि
पानी खानुहुन्छ? पानी ल्याऊ।
ल्याइदेऊ न पानी, साह्रै थकाइ लाग्यो मलाई।
बाबु त्यहाँ पानी छ, लिएर आऊ त।
दिएँ बाबुलाई थाक लागेको छ, कस्तो भएको छ मेरो छोरालाई। म त रोएर रात दिन रोएर रोएर कस्तो गर्नु मन लागेको छ
टेन्सन नलिनु आमा,
मलाई। यो कस्तो छ,
मुख सुख धुनु।
मुख धुँदैन, पानी मात्रै खान्छु, साह्रै थकाइ लागेको छ मलाई।
सानो गेडागुडीको झोल पकाइदिए दुलाई, यसलाई दिनु पर्ला। खतम छ बुढीसुरी सुकेर भने मर्ने जस्तो भइदियो मेरो छोरो। म के गरौँ?
हरिले भिडियो फ्री गरिदिन्छु भन्यो आमा, त्यही भएर हरिलाई लोकल केटाहरूले चुटे।
उसको त धेरै घाउ लागेको छ कि के हो?
हामीलाई हरिले अनि साहुले हामीलाई कामबाट पनि निकालिदियो। साहुलाई होरगार माग्यौँ, सहयोग माग्दा साहुले पनि सहयोग गरेन। अनि हरिलाई खोज्दा खोज्दा हैरान भयौँ। हरिलाई
भेटाएर ल्याऊ घरमा।
बल्तल बल्तल हिँड्दा हिँड्दा थाकिएर बल्ल घर पुग्यो आमा।
यस्तो भयो, खाना खाए जस्तो छैन मेरो बाबु, कस्तो भएको छ सुकेर, बुढी पनि छैन केही छैन बाबा। मलाई त कस्तो भइदियो।
अनि उहाँ बाबु को हुन् त? मैले त चिनेन।
उहाँ हाम्रो गाउँबाट अलि पारी गाउँको रामकाकाको छोरा हो नि।
बाबुलाई पनि टेन्सनै छ होइन बाबु, कपडा छैनन्
उसले पनि हामीलाई धेरै साथ सपोर्ट दिएको थियो। उसलाई पनि हाम्रो साउ र उसको साउ एउटै रहेछ। उसलाई र मलाई पनि कामबाट निकालिदियो साहुले।
बाबुको त हडमा कपडा पनि छैनन्, चेत बनाएको छ, नागै छ,
सब लुटिदियो हाम्रो कपडा सपडा केटाहरूले।
कपडा पनि लुटिदिए, मोबाइल पनि लुटिदिए, सबै कुराहरू लुटिदिए आमा। मेरो हातका घडी सडी सबै लुटिदिए।
सब सबै लिएर कस्तो बनाएको छ, कपडा छ र माटो लागेर हेर्नु न यो कस्तो बनाएको छ र बाबु मेरो छोराको हत्या बनाइदियो, को शत्रु लाग्यो।
बुढी अनि छोरो खै त हाम्रो?
सुतेको होला बाबुभित्र,
ओ के हुँदैछ यहाँ? वाह वाह वाह,
हामीलाई दुःख पर्दा को आमा ताली पिट्दै आउने?
मैले त चिनेन बाबुलाई।
म हो, म उता म गाउँबाट घुम्दै आएको, हरि पनि त्यहाँ बिजोग थियो। तिमीहरू त निकै दुःख पायो अरे, खास कुरो चाहिँ के हो?
के हुनु भाइ, सहर गएका थियौँ। यहीँ आफ्नै गाउँको एउटा साथी थियो, उसले हामीलाई क्यामेरा चलाउने काम छ सहर भन्दै लिएर गयो। काममा लगाइदिन्छु भन्यो, काममा पनि लागेका थियौँ। हरि भन्ने भाइलाई लोकल केटाहरूसँग झगडा भएर उसको बेजोग तरिकाले उसलाई हाने, चोटमार लाग्यो उसलाई। हामीले पनि साहुलाई साहु हाम्रो केही गरिदिनु भनेर उहाँलाई हार गुहार माग्यौँ। हामीलाई सरले सपोर्ट गर्नु भएन। त्यसपछि हरिलाई खोज्दा खोज्दा हामीले घाइते अवस्थामा भेट्यौँ। हाम्रा मोबाइलहरू सबै कपडाहरू पनि चोरी गरिदिए त्यहाँका लोकल केटाहरूले। सुतेको बेला थाहै भएन। हरिलाई खोज्दा खोज्दा 2 दिनपछि भेट्यौँ। हामी हिँड्दै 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 हरिलाई बोकेर ल्याएर आयौँ। अहिले हरिलाई घरमा जडीबुटी औषधि लगाएर भर्खरै हामीहरू पनि घर पुगेको। भाइ हाम्रो लागि प्लिज केही गरिदेऊ भाइ।
ल हुन्छ, तपाईँहरूले हात जोड्नु पर्दैन, म पनि तपाईँकै मान्छे हो। उता सहरबाट मेरो साथी आएछ कमल भन्ने, म उसँग केही पैसा सापटी मागेर र मसँग पनि केही भएको पैसाहरू गरेर तपाईँहरूलाई दिनेछु। हरिको उपचार गर्नु पर्यो, तपाईँहरूलाई पनि केही चोट लागेको छ भने उपचार गरौँला।
हुन्छ भाइ हुन्छ, हाम्रो लागि सकेसम्म हरिको लागि 2-4 हजार रुपियाँ केही गरिदेऊ। मेरै साथी हरिलाई बचाउनु पर्यो हामीले। पहिले त उसलाई धेरै चोट लागेको छ, उसको हातमा टाउकोमा धेरै चोट लागेको छ। हामीले उसलाई उपचार गर्नुपर्ने छ अहिले। सकेसम्म हामीलाई 2-4 हजार रुपियाँ बनाइदेऊ है बाबु।
ल हुन्छ, तिमीहरूले चिन्ता मान्नु पर्दैन। अहिले म मेरो घरतिर पनि काम छ, अहिले म जान्छु है।
हुन्छ भाइ हुन्छ, राम्रोसँग जाऊ।
हुन्छ।
आमा अहिले आएको भाइले जे होस् राम्रै कुरा गर्यो है।
राम्रै कुरा गर्यो बाबु, सहयोग पनि गर्ला भनेको छ। जाडो भयो बाबु, कपडा दिउँ।
आमा दिनु न कपडा दिनु न, जाडो हुन लागिसक्यो।
धेरै जाडो हुन लाग्यो।
लगाऊ बाबु, लगाऊ। ल बाबु, यो तिमी लगाऊ।
हुन्छ आमा, हुन्छ।
ल यो पनि तिमी लगाऊ। ल बाबु, यो तिमी लगाऊ।
कहिले दियो आमा हजुरलाई यो कपडा?
तेरो मित बुवाले दिएको हो।
ए
राम्रै छ बाबु।
हेर्दाखेरि त राम्रो जस्तो लागिरहेछ।
राम्रो छ कपडा त।
खोइ दिनु त आमा टोपी, टोपी लगाइदिनु त।
ल बाबु, ल।
के गर्नु आमा, धेरै सपना देखेर सहरतिर लाग्यौँ, लास्टमा यस्तो बिहाल भयो आमा।
के गर्ने बाबु, भाग्यले दिए पो हुन्छ, भाग्यले दिन्न। जहाँ गए पनि यस्तै दुःख पाइन्छ बाबु, के गर्छौ त। घर लगाउने भनेको सानसानो यसै झबरी भयो, राम्रो घर लगाउने भनेको भएन, छोरो बिरामी भएर आयो। के गरौँ म त, यस्तै छ, म त रात दिन रोएको रहेछु बाबु।
नरुनु न आमा, नरुनु।
यस्तै छ बाबु, के गरौँ, दुःखै दुःखै छन्, कहिले सुख हुन्नन् के बाबु मलाई त।
हजुर नरुनु न आमा, म बिस्तारै बिस्तारै गरिहाल्छु नि। अब आफ्नै गाउँमै गर्छु आमा, म सहर जाँदैन आमा। अब हाम्रो चिनेका मान्छे पनि छैनन् सहरमा, के गर्ने आमा। अब यस्तै गाउँमा बसेपछि सहरमा मान्छे पनि आफ्नो चिन्ने मान्छे कोही हुँदैनन्। अब आफ्नो गाउँमै बसेर के गर्नुपर्छ आमा।
अब नजाने बाबु है, अब यहीँ बस्ने।
अब जान्न आमा म सहर आमा, कहिले कान समाते आमा, म सहर कहिले जाँदैन।
कहिले नजानु बाबु है,
अब यतै घरमा बस्छु आमा।
मेरै सेवा गरेर बुहारीको सेवा गरेर बस बाबु है, नातिको।
आमा यतै बस्छु, अब के यतै बरु खेती किसानै गरेर खान्छु आमा, तर जाँदैन आमा म सहर।
ल ल
अब आफ्ना मान्छे नभएपछि धेरै धोका खाइने रहेछ आमा सहरमा।
ल त बाबु, ल। दुःख पाइन्छ त बाबु, यो भाइ छ, यो नाति छ, कसरी पाल्ने, यो घरमा बनाउन खेतीपाती सब लगाएर पाल्नु बाबु, म सक्दैन काम गरेर।
आमालाई पनि सन्चो छैन कि क्या हो।
छैन बाबु, मेरा नि खुट्टा हात दुख्छन्, छाती दुख्छ।
अब हामीलाई पनि यस्तो अवस्थामा भयौँ। आमालाई राम्रो गर्ने ठाउँमा आफै बिरामी छौँ आमा, के गरौँ, यस्तो भयो, भाग्यले साथ दिएन, के गर्ने आमा।
मेरा पनि सन्चो छैन बाबु, यस्तै छ। मेरा छोरो घर आयो आउँछ भनेर अलि खुसी भएको छ, छोरो बिरामी भएर आयो।
चिन्ता नलिनु आमा, चिन्ता।
हरिकी आमालाई कति चिन्ता भयो होला, हरिलाई कस्तो भयो होला, गुन्डाले कुटेर
आमा हरिलाई त कुट्नुसम्म कुटे आमा गुन्डाले, त्यसलाई त टाउकामा पनि चोट धेरै लागे जस्तो छ, गहिरो चोट लागे जस्तो छ आमा हरिलाई।
कति पैसा लाग्ने हो दिने भनेको छ बाबुले। बाबु हामी पनि भए त दिन्छौँ, त्यहीको सेवा गर्छौँ बाबु, के गर्नु छैन के गर्नु बाबु, मलाई दम लाग्छ।
आमालाई पनि सन्चो छैन बुढी, जाऊ अब तिमी खाना बनाउन जाऊ, हामी रेस्ट गर्छौँ, हुन्छ?
हस् हुन्छ, हिँड्नु हजुर म जाउँ।
ल भाउजूलाई हेल्प गर है बाबु।
हुन्छ।
म पनि जाउँ बाबु।
आमा जानु हजुर पनि बुहारीसँगै।
खतम भयो बाबु, म त सन्चै छैन मलाई।
यहाँ बस्नु आमा, यहाँनिर बस्नु।
भाइ आमा पनि बुढी भाइ सब खाना बनाउनुतिर लागे, साँझ पनि हुन लाग्यो।
हजुर।
यसो हरिलाई भेटेर आउन मलाई त साह्रै चिन्ता लागिरहेको छ यार हरिको।
जाउँ दाइ, मलाई पनि साह्रै चिन्ता लाग्ला हरि दाइको, एकचोटि भेटेर आउँ।
ल ल हुन्छ, उसको घरमै गएर आउँ है।
हुन्छ दाइ।
ल जाउँ भाइ, हरिलाई एकछिन हेरेर आउँ कस्तो भएको छ अहिले।
हुन्छ दाइ। अघि आएको दाइले पनि ठिकै भन्नुभएको थियो, सहयोग गर्छु भनेर। खोइ क्या।
जे होस् त्यो भाइले चाहिँ राम्रो कुरा गरेको थियो नि बाबु, दाइ सहयोग गर्ने जस्तो लाग्यो मलाई चाहिँ।
अँ दाइ, सहयोग गर्न जस्तो लाग्यो मलाई, राम्रो कुरा गर्नुभएको थियो। खै के गर्ने पनि
सायद सहयोग गर्छन् कि क्या हो जस्तो लाग्यो मलाई पनि। ल जाउँ अरूकै घरमा गएर बसेर कुराकानी गरौँला नि।
मलाई पनि त्यस्तै लाग्यो। हुन्छ दाइ।